25 सदस्यीय मन्त्री परिषदमा कांग्रेसका 10 जना विभागीय र 2 जना राज्य मन्त्री गरी 12 जना मन्त्री सहभागी छन्। त्यस्तै एमालेका तर्फबाट प्रधानमन्त्री सहित 9 जना मन्त्री छन्। 25 सदस्यीय मन्त्री परिषदका एक थरी मन्त्रीहरू विवादित काम र अभिव्यक्तिका कारण चर्चामा छन् भने अर्को थरी मन्त्रीहरू गुमनाम छन्। विवादित मन्त्रीहरूका केही उदाहरणहरू हेरौँ। दीपक खड्का। झण्डै 2/3 शक्तिशाली सरकारको छवि धुमिल पार्ने मन्त्रीहरूको सूचीमा पहिलो नम्बरमा छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। खड्का नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको कोटाबाट मन्त्री बनेका व्यक्ति हुन्। स्वार्थबाजी नै मन्त्रालयको जिम्मेवारी लिएका मन्त्री खड्का एक विवादित पात्र पनि हुन्। हाइड्रो पावरका लगानीकर्ता समेत रहेका खड्का स्वार्थबाजी नै गरी ऊर्जा मन्त्रालयको जिम्मेवारीमा छन्। विद्युत प्राधिकरणमै आफ्नो कार्यकक्ष बनाउने, लोडसेडिङ अन्त्य हुनुको श्रेय भारतलाई दिने र प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर विवादमा आएका ऊर्जा मन्त्री खड्का काठमाडौँको लैनचौरमा सरकारी जग्गा हडपेको आरोप खेपिरहेका छन्। पृथ्वी सुब्बा गुरुङ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि आफ्नै अभिव्यक्तिका कारण बेला बेला विवादमा तानिने गरेका छन्। गत भदौ 15 गते पोखरामा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। सरकारको प्रवक्ताको जिम्मेवारीमा समेत रहेका मन्त्री गुरुङको उक्त अभिव्यक्तिपछि चौतर्फी आलोचना भयो। पछिल्लो पटक यिनै सञ्चार मन्त्री गुरुङले राष्ट्रिय सभाका सदस्यहरूलाई होच्याउने तरिकाले दिएको अभिव्यक्तिलाई लिएर आलोचना भएपछि त्यसको केही दिनपछि सांसदहरूसँग माफी माग्दै आफ्नो अभिव्यक्तिको शैली सच्याउने प्रतिबद्धता व्यक्त गर्नु परेको थियो। रमेश लेखक। गृह प्रशासनको दुरुपयोग गरी मन्त्री लेखकले ठुल्ठुला घटनाहरूमा राजनैतिक संरक्षण दिएको आरोप खेप्नु परेको छ। सहकारी प्रकरणमा कांग्रेस नेता धनराज गुरुङको अनुसन्धान, बाँसबारी छालाजुत्ता कम्पनीको जग्गा हिनामिना र नक्साली स्थित बाल संगठनको जग्गा हिनामिना जस्ता मुद्दामा ठोस अनुसन्धान अघि बढ्न सकेन। भुटानी शरणार्थी प्रकरणमा मुख्य बिचौलिया बेचन झामाथि पनि विस्तृत अनुसन्धान नगर्दा त्यसमा जोडिएका थप हाई प्रोफाइल व्यक्ति पत्ता नै लागेनन्। त्यस्तै एमाले कोशी प्रदेश सांसद लीला बल्लभ अधिकारी मानव तस्करी समूहको योजनामा जापान गएको खुले पनि उनलाई सरकारी वकिल कार्यालयबाट मुद्दा नचलाउने निर्णय गरेर उन्मुक्ति दिइयो। शरद सिंह भण्डारी। बिचौलियासँग मिलेर वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई ठगी गरेको आरोप खेपिरहेका श्रम मन्त्री शरद सिंह भण्डारीले पछिल्लो पटक कान्छी श्रीमती र मन्त्रालयका कर्मचारीका श्रीमतीलाई समेत सरकारी खर्चमा विदेश भ्रमणमा लगेको विषयले विवादमा तानिए। देशमा लक्ष्य अनुसारको राजस्व सङ्कलन नभएको र कर्मचारीलाई तलब खुवाउन समेत ऋण खोज्नुपर्ने बेला मन्त्री र मन्त्रालयका कर्मचारीका श्रीमतीलाई विदेश भ्रमणमा गएको खुलेपछि उनले चर्को आलोचना खेप्नु परेको हो। सरकार गठनको 9 महिना पुरा भइसकेको भए पनि हालसम्म 7 बुँदे सहमतिको स्पिरिटमा काम हुन नसकेको र विभिन्न नियुक्तिहरूमा मनोमानी गरेको भन्दै कांग्रेस नेताहरू प्रधानमन्त्री ओलीसँग असन्तुष्ट छन्। तर मन्त्री परिषदमै 50% सहभागिता जनाएको कांग्रेसले सरकारको कामले गति दिएन भन्नु कति सान्दर्भिक होला? कतै कांग्रेसका नेताहरूले दिएका पछिल्ला अभिव्यक्तिहरू सार्वजनिक खपतकै लागि मात्र हुन् या नियुक्तिमा भागबण्डा बार्गेनिङ गर्न हुन्, प्रश्न उब्जिएको छ। आफ्नै पार्टीबाट सरकारमा सहभागी एक दर्जन मन्त्रीहरूको काम कारबाही सन्तोषजनक नभए कांग्रेसले मन्त्री फेर्न सक्नु पर्थ्यो, तर कांग्रेस यस विषयमा मौन छ।
सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ।
सत्तारूढ दलका नेताहरूले सरकारको कार्यसम्पादनलाई लिएर आलोचना र टिप्पणी गरिरहेका बेला स्वयं प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवा वर्तमान गठबन्धन सरकार 2084 सम्म जाने दावी गरिरहेका छन्। हुन पनि कांग्रेसमा देउवा र एमालेमा ओलीले चाहे अनुरूप निर्णय हुने हुँदा सरकारको आयु यिनै दुई नेताको मनस्थितिमा भर पर्ने देखिन्छ।
ओलीजी र हाम्रो बिच काङ्ग्रेस पार्टीको बिचमा वा हाम्रो बिचमा जो सहमति भएको छ, सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
मन्त्रीहरूले राम्रो नराम्रो जे काम गरे पनि त्यसको जस अपजस प्रधानमन्त्रीले लिनुपर्छ। तर अहिलेको परिस्थितिमा भाषणमा सुशासन, समृद्धि र विकास दोहोर्याइरहेका मन्त्री र प्रधानमन्त्रीको काम कारबाही सन्तोषजनक छैन। सरकारको कार्य सम्पादन यति कमजोर छ कि स्वयं सरकारले आफैले गरेको मूल्याङ्कनमा समेत मन्त्री र प्रधानमन्त्री स्वयं फेल भएका छन्। साउनदेखि पुससम्म अर्थात् सरकारको अर्धवार्षिक रिपोर्ट कार्डमा प्रधानमन्त्री कार्यालय सहित 12 मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन फेल साबित भयो। सरकार आफैले गरेको मूल्याङ्कनमा प्रधानमन्त्री कार्यालयले 28.1% मात्र अङ्क प्राप्त गर्यो, तर प्रधानमन्त्री ओली सरकारले असाधारण काम गरेको दावी गरिरहेका छन्।
अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा, त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ।
कामभन्दा सुशासनका गफ धेरै हाँक्ने ओली नेतृत्वको गठबन्धन सरकारले 9 महिना बितिसक्दा पनि नागरिकको विश्वास जित्न अझै सकिरहेको छैन। हरेक क्षेत्रका सरकारी नियुक्तिमा भागभण्डाको राजनैतिक हाबी हुनु र विभिन्न भ्रष्टाचार र अनियमितताका काण्डहरूमा निष्पक्ष छानबिन हुन नसक्नुले सरकार अझै अलोकप्रिय बाटोमा अघि बढेको त होइन भन्ने आशंकामा बल पुर्याएको छ।